सम्पूर्ण साथीहरूलाई नमस्कार। आज हामी मधेश प्रदेश पाँचौँ तहमा थप गरिएका सिलेबसहरूको बारेमा चर्चा गर्नेछौँ। यो मधेश प्रदेश लोकसेवा आयोगले पाँचौँ तहको सेकेन्ड पेपर र थर्ड पेपरमा जे जति सिलेबस थप गरिएको छ त्यो सबै सिलेबसको हरेक टपिकको फुल डिटेल र नोटसहित लिएर आज म उपस्थित भइसकेको छु। सुरु गरौँ अब मधेश प्रदेश विशेष नोटमा पाँचौँ तहको लागि। अब योभन्दा अघि गण्डकी प्रदेश र अन्य परिचय खण्डका नोटहरू र लोकसेवा टिप्स एन्ड ट्रिकहरू अघिल्लो भिडियोमा बनाइसकेको कारण त्यो पनि हेर्नुहोला। र अबको दिनमा पनि अब त्यस्तै लोकसेवा सम्बन्धी जानकारीहरू अब तपाईहरूको माग र इच्छा अनुसार प्रोभाइड गर्ने नै छौँ। र आज हामी छलफल गर्नेछौँ मधेश प्रदेश विशेष पाँचौँ तहमा थप गरिएका सिलेबसहरूको टपिकको बारेमा। यहाँ हेरौँ, अब मधेस प्रदेशले के गरेको छ भने सङ्घको सिलेबस त हुन्छ हरेक प्रदेशमा र प्रदेशले केही आफ्ना सिलेबस थप गरिएको हुन्छ। त्यसै गरी मधेस प्रदेशले तपाईँको यो यति हेर्नुहुन्छ, तपाईँको यहाँसम्म 3.11 यहाँसम्मदेखि लिएर माथिको तपाईँको यहाँसम्म यति सिलेबस तपाईँको थप गरिएको छ। र पहिलो अब यसमा धेरै सिलेबस हेर्नमा सिलेबस धेरै छन्, तर खासमा भनेको विषयवस्तु थोरै हो। अब कसरी हो भन्दाखेरि बुझ्नुहोस्, नेपालका निजामती सेवा, यो निजामती सेवा ऐन 2049 र नियमावली 2050, यो सबै लोकसेवा पढ्ने साथीले पढेकै कुरा हो। र त्यसमा पनि इम्पोर्टेन्ट कुरा के हुन्छ भने अब निजामती सेवाका विशेषताहरू हुन्छ हैन, त्यसपछि आचरणका कुराहरू छ, सजायका कुरा छ, विदाका कुराहरू छ, यी कुराहरू इम्पोर्टेन्ट छन्, त्योहरू हेर्नुहोला। र मधेश प्रदेश नम्बर 2 निजामती सेवाको गठन, पदपूर्ति गर्ने तरिका र प्रक्रियाहरू, सेवा सुविधा, आचरण, सजाय र वृत्ति विकास सम्बन्धी निजामती सेवा ऐन र नियमावलीमा भएका व्यवस्थाहरू। यहाँ के भनिएको छ भने हरेक प्रदेशको आफ्नै निजामती सेवा ऐन हुन्छ। त्यसै अनुरूप मधेस प्रदेशको आफ्नो जुन निजामती सेवा ऐन छ त्यसमा गरेका व्यवस्थाहरू यी पढ्नुहोस् भनेको रहेछ। र अर्को कुरा हेर्नुहोस्, यही तीन पटक यही कुरा तीनवटा ठाउँमा सिलेबस थप गरेको छ। अर्को चाहिँ यहाँ प्रदेश नम्बर 2 निजामती सेवा ऐन 2077 हैन, र यो ऐन पढिसकेपछि यो माथिका सबै कुरा यो ऐनभित्र छ। यो ऐन पढ्नु र यो कुराहरू पढ्नु एउटै हो है। र अर्को कुरा हेर्नुहोस्, यहाँ प्रदेश नम्बर 2 निजामती कर्मचारीको नियुक्ति, काज, सरुवा, बढुवा, बिदा, आचरण, अवकाश र विभागीय सजाय, यो टपिक, यो टपिक र यो टपिक, यो तीनवटै टपिक भनेको यो निजामती सेवा ऐन 2077 प्रदेशको है। फेरि यो भित्र भएका कुराहरू छ, त्यो हामी पढ्छौँ। त्यसपछि छ प्रदेश लोकसेवा ऐन, हरेक प्रदेशको आफ्नै लोकसेवा ऐन छ र नियमावली छ 76 र 78, यो हामी पढ्छौँ। त्यसपछि छ अब प्रदेश लोकसेवा आयोगको हैन, यहाँ छ ध्यायका सङ्गठनको परिचय र कार्यहरू, यो सङ्गठनहरूको यहाँदेखि यहाँसम्मको सङ्गठनको परिचय पढ्नु पर्यो र कार्य पढ्नु पर्यो। अब म एउटा कुरा तपाईँहरूलाई जानकारी दिउँ, कुनै पनि प्रदेशको लोकसेवा आयोगको काम कर्तव्य अधिकार सोधियो भने त्यो सम्बन्धित प्रदेशको प्रदेश लोकसेवा आयोग ऐन हुन्छ। जस्तै यहाँ मधेसको छ, प्रदेश लोकसेवा आयोग ऐनको हुन्छ 2076, यो ऐनभित्र यसको काम कर्तव्य अधिकार तोकिया हुन्छ। र कुनै पनि कार्यालयको एउटा ऐन हुन्छ, त्यो कार्यालय सञ्चालन सम्बन्धी, त्यसमा त्यसको काम कर्तव्य अधिकार खास गरेर हुन्छ। अब सुरुमा हामीलाई पनि थाहा थिएन र पढ्दाखेरि थाहा भएको र खोज अनुसन्धान मार्फत हामीले धेरै कुरा थाहा पाइसी अब तपाईँहरूलाई पनि प्रोभाइड गर्दैछौँ। त्यही भएर यति भइसकेपछि अब अर्को छ प्रदेश लोकसेवा आयोग हैन, यो ऐनमै भएको कुरा हो। र अर्को छ प्रदेश लेखा नियन्त्रक कार्यालय, प्रदेश नम्बर 2 को जुन प्रदेश लेखा नियन्त्रक कार्यालय छ त्यसको परिचय पढ्नु पर्यो हामीलाई र काम कर्तव्य अधिकार पढ्नु पर्यो, यसको पनि अब हामी चर्चा गर्छौँ। र त्यसपछि छ प्रदेश सभा सचिवालय, यो हरेक प्रदेशमा अब प्रदेश सभा छ हैन, सङ्घमा सङ्घीय संसद जस्तै प्रदेशमा प्रदेश सभा छ, त्यसको बारेमा हामी चर्चा गर्छौँ। यसको परिचय र कार्य हामीलाई थाहा हुनु पर्यो। अर्को छ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, हरेक प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहेको छ। र एउटा कुरा के ध्यान दिनु भने सङ्घ र प्रदेशमा धेरै कुरा फरक हुँदैन, कुराहरू उस्तै हुन्छ, यो सङ्घ लेखिया हुन्छ, यहाँ प्रदेश थपिया हुन्छ, प्रदेशलाई टार्गेट गरेर लेखिया हुन्छ, त्यति हो। र अर्को छ प्रदेश नम्बर 2 सरकारका मन्त्रालयहरू। यो मन्त्रालयहरू यो ऐनभित्रको हो, आयोगहरू त्यही हो, प्रदेश लोकसेवा आयोग हैन, यो आयोगहरू जुन छ यो कार्यालयहरू त्यही हो, प्रतिष्ठान भनेको त्यही प्रदेश सञ्चालनका क्रममा सरकारले गठन गरेका निकायहरू हो। र अर्को छ प्रदेश सरकारको कार्य विभाजन नियमावली। अब हरेक प्रदेशमा प्रदेश सरकार हुन्छ, सरकार मातहतमा मन्त्रालय हुन्छ, त्यो मन्त्रालयको काम के हो हैन, त्यो सम्बन्धी बनाइएको ऐन नै भनेको प्रदेश सरकारको कार्य विभाजन नियमावली हो, 2080 सन् प्रदेश नम्बर 2 को। अर्को छ प्रदेश नम्बर 2 सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन र नियमावली। यो यति हामीले पढ्नु पर्यो। यो प्रदेश नम्बर 2 को यति तपाईँको थप गरिएको सिलेबस हो। र अब तपाईँको यो पहिलो टपिक अनि दोस्रो टपिक अनि तेस्रो टपिक एउटै हो, किनभने यो सबै निजामती प्रदेश निजामती सेवामा भएको गठन पदपूर्ति यो जति छ यो सबै तपाईँको एउटै टपिक भएर यहाँ हामी चर्चा गर्छौँ आज। ल हेर्नुहोस्, निजामती सेवा ऐन 2077 मधेस प्रदेशको फेरि है, यो ध्यान दिनु। अब सङ्घको 49 हो, निजामती सेवा ऐन 2049 र मधेस प्रदेशको निजामती सेवा ऐन 2077। र यसमा धेरै उ नहुनु कि अब प्रदेशको छुट्टै छ, यस्तो छ उस्तो छ, केही छैन, सङ्घ जस्तै हो, अलिअलि मात्र उ भएको। सङ्घको निजामती सेवा ऐन पढेको साथले यो मजाले बुझ्नुहुन्छ। अब हेर्नुहोस्, अब हरेक ऐनको विशेषता हुन्छ। अब कसरी क्वेसन सोध्छ, अब यसमा तपाईँको ऐनभित्र कुन कुन इम्पोर्टेन्ट छ, कुन अलिक कम इम्पोर्टेन्ट छ त्यो पनि भन्ने छौँ। त्यही भएर अब हेर्नुहोस्, अब हरेक ऐनको पहिला हामीलाई विशेषता थाहा हुनु पर्यो। निजामती सेवा ऐन 2077 को मधेस प्रदेशको ऐनको विशेषताहरू प्रदेश राजपथको भाग 1 बमोजिम प्रकाशित। अब एउटा कुरा अझै भनिदिउँ, तपाईँको यो राजपत्र हुन्छ, यो हैन राजपत्र पढ्नुभयो होला, राजपत्रमा तपाईँको 6 भाग हुन्छ, त्यस्तै प्रदेशको पनि प्रदेश राजपत्र हुन्छ। त्यही भनेको प्रदेश राजपत्रको भाग 1 बमोजिम प्रकाशित भएको यो ऐन। त्यसपछि प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी व्यवस्था गर्न बनेको। अब यो ऐन किन बनेको भने यो कार्यको लागि बनेको, यसो विशेषता भयो। यो ऐनमा परिच्छेद 14 र दफा 127 रहेको छ। कार्यालय प्रमुख, तलब, अख्तियारवाला, परिवार, प्रदेश निजामती सेवा जस्ता शब्दलाई परिभाषित गरिएको छ यो ऐनभित्र। र कुनै पनि ऐनको विशेषता लेख्नु पर्यो भने त्यो ऐनमा भएभरका जे जति व्यवस्था गरिएको छ त्यो नै विशेषता हो, बुझ्नुभयो नि? हो, यो ऐनको यो विशेषता हेरेपछि अलि तपाईँलाई यो ऐनको थाहा हुन्छ यो ऐनको बारेमा। र खास गरी अब एउटा इम्पोर्टेन्ट भनेको भिभिआई भनेको तपाईँको यो हो, प्रदेश निजामती सेवाको गठन दफा 4 मा छ। अब त्यसमा पनि आर्थिक योजना तथा तथ्याङ्क सेवा, इन्जिनियरिङ सेवा, कानुन सेवा, कृषि सेवा, प्रशासन सेवा, न्याय सेवा, विविध सेवा, शिक्षा सेवा, स्वास्थ्य सेवा। कतिवटा छ हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9, 3 यतापट्टि भयो, 2 4 6 जम्मा कति भयो, 9वटा सेवा छ हैन। यो हो तपाईँको के प्रदेश निजामती सेवाको गठन सोध्यो भने यो सोध्न सक्छ 2 मार्कमा, भिभिआई हो। अर्को छ 12औं तहको बढुवा सेवाको समूहीकरण क्लस्टर गरिएको। अब एउटा के हुन्छ भने सङ्घीय निजामती सेवा ऐनमा पनि छ। अब 12औं तहमा क्लस्टर गरिएको सेवाहरू भन्यो भने 1 2 3 4 5वटा छ, त्यो सङ्घीय निजामती सेवा ऐनमा 6वटा छ। एउटा त्यो हेर्नु, इन्जिनियरिङ सेवा, कानुन सेवा हैन, कृषि तथा वन सेवा, प्रशासन सेवा, शिक्षा तथा स्वास्थ्य सेवा, यो 6वटा छ, यो हेर्नु होला। अर्को छ दफा 5 मा, यो दफा हो फेरि, यो जस्तै तपाईँले भनौँ यो दफा 4 मा छ, यो दफा 5 मा छ, प्रदेश निजामती सेवामा रहने त। अब सङ्घमा खरिदार, सुब्बा, अधिकृत, उपसचिव, सहसचिव, सचिव, मुख्य सचिव हुन्छ नि, त्यस्तै अब प्रदेशमा अब यहाँ त हुन्छ, अधिकृत 12औं त, अधिकृत 11औं तदेखि छैटौँ तहसम्म हुन्छ। यो मैले डट डट गरिदिएको हो। यहाँ के लेख्ने भनेपछि 11औं, 10औं, त्यसपछि 9औं, 8औं, छैटौँ, सातौँ हुँदै छैटौँसम्म आउने। एकैचोटि मैले 11बाट डट डट गरेर अधिकृत छैटौँसम्म लेखेको हो। अर्को छ सहायक पाँचौँदेखि सहायक तेस्रोसम्म। यसरी अब तपाईँलाई तहमा विभाजन गरिएको छ, त्यो हेर्नु। अब यो टेबल अलि बुझ्दा हुन्छ। अब यो प्रदेश निजामती सेवाको पदपूर्ति यो तालिका अनुरूप हुन्छ, सहायक चौथोदेखि लिएर तपाईँको अधिकृत 12औं तहसम्मको लागि। अब तपाईँको के हुन्छ, एउटा खुला प्रतियोगिता मार्फत हुन्छ, एउटा बढुवा स्तर वृद्धि भन्छ, एउटा अन्तर्सेवा हुन्छ।
यो के कति प्रतिशत छ त्यो हेर्नु होला हैन। सुरुमा तपाईँको सहायक चौथोमा 90% खुल्ला छ र 10% बढुवा स्तर वृद्धि छ। त्यस्तै गरेर यो पर्सेन्टेजहरू हेर्नु होला। र अधिकृत छैटौँमा 100% तपाईँको के हुन्छ, यो बढुवा नै हुन्छ, यो यसको विज्ञापन हुन्न, त्यो पनि हेर्नु होला। यो तालिका भनेपछि अब तपाईँको पदपूर्ति सम्बन्धी व्यवस्था प्रदेश निजामती सेवाको सोध्यो भने यो तालिका तपाईँले अलि हेर्नुपर्छ, बुझ्नु पर्यो। यो तपाईँकोले हेर्नु होला, त्यो यो अलि त्यति इम्पोर्टेन्ट छैन, म क्लियर भनिदिन्छु के इम्पोर्टेन्ट छ छैन भन्ने कुरा म क्लियर भन्छु। अब पढ्नुपर्ने धेरै हुन्छ, तर एक्जाम पोइन्ट अफ भ्यू के के इम्पोर्टेन्ट छ त्यो भन्छु, हेर्नुहोस्। अब समावेशीकरण सम्बन्धी व्यवस्था दफा 9 को दफा 8 मा छ। यो भनेको भेरी भिभिआई हो। अब कसरी यसमा हेर्नु, अब जस्तै सङ्घमा र प्रदेशमा यो अलिक फरक छ, हेर्नुहोस्। प्रदेश निजामती सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पूर्ति हुने पद भने 49%, यहाँ छ 49%, सङ्घमा छ 45%, त्यो एउटा हेर्नु होला। पद छुट्याई सोलाई 100% मानि देहाई बमोजिमको उम्मेदवारका बीच छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ। यो हुबहु सङ्घकै कपी पेस्ट हो, तर यहाँ 45 को साटो 49 छ, त्यो एउटा हेर्नु होला। अब सङ्घमा मधेसीलाई 22% छ हैन, कि कति हो मधेसीलाई त्यो थाहा छ नि। अब दलितलाई के कति छ त्यो हेर्नु होला हैन। अब सङ्घको छुट्टै हुन्छ यो पर्सेन्टेज र प्रदेशको छुट्टै छ। मधेसीलाई 54 छ, दलितलाई 17 छ हैन, मुस्लिमलाई 12 छ, आदिवासी जनजातिलाई 6 छ। यसको अब कसरी थाहा हुने भनेपछि अब हेर्नुहोस्, यो बढ्दोबाट घट्दो क्रममा छ हैन। यसरी अब म द मु आ म था मु हैन, यो फर्मुला बनाउनु यसरी, यो फर्मुला थाहा भएपछि यो सिरिजमा तपाईँ लेख्न सक्नुहुन्छ अनि यो पर्सेन्टेज पनि माथिबाट तल घटाउँदै लेख्न सक्नुहुन्छ। मधुमु आम थामु सक्यो। यसरी अब ट्रिक अपनाउने। अब यो एउटा फेरि तपाईँको यो भिभिआई हो, यो हेर्नुपर्ने हुन्छ। अर्को छ तपाईँको यो दफा 16 मा उम्मेदवार हुनको लागि योग्यता, के के योग्यता हुनुपर्छ। अब सहायक तहको पदको उम्मेदवार हुन 18 वर्ष उमेर पुराको हुनु पर्यो। अधिकृतको लागि, अधिकृत स्तरको लागि 21 वर्ष, त्यो सबैभन्दा पहिलो। र तोकिए बमोजिमको न्यूनतम शैक्षिक योग्यता हासिल गरेको हुनुपर्छ। र यो एनमा भएको र नियमावलीमा यसको डिप्लोमा हुन्छ। यो योग्यता भनेको सङ्घ जस्तै हो, यसमा केही थप छैन। अर्को छ दफा 17 पदाधिकारी र जिम्मेवारी। निम्न अवस्थामा पदमाथिको पदाधिकार कायम रहनेछ। अब जुन पदमा तपाईलाई खटाइएको छ अब त्यसको जिम्मेवारी के कस्तो अवस्थामा रहन्छ भन्दाखेरि त्यो हेर्नु पर्यो। त्यस पदमा कामकाज गरिरहँदासम्म, अर्को पदमा सरुवा भई कार्यभार सम्हाल्न पाइने म्यादसम्म, योहरू हेर्नु होला। बिदामा रहेको अवधिभर, अब हुन्छ नि म बिदामा छु अब मेरो जिम्मेवारी छैन, त्यस्तो हुन्न। बिदामा भए पनि त्यो पदको जिम्मेवारी तपाईँ नै हो भन्ने कुरा बुझ्नुपर्छ। योहरू हेर्नु होला। निलम्बनमा रहेको अवधिभरसम्म पनि हो, काजमा खटिएको अवधिभरसम्म, कुनै पदमा कायम मुकायम भई काम गरेको अवधिभर। यो खासै इम्पोर्टेन्ट छैन, एकचोटि हेर्नु होला। अर्को इम्पोर्टेन्ट भनेको यो हो कार्यालय प्रमुखको जिम्मेवारी। अब सोधिन सक्छ प्रदेश निजामती सेवा ऐनमा कार्यालय प्रमुखको जिम्मेवारी के हो भनेर सोध्न सक्छ। दफा 22 यो घोक्नु पर्यो, अब घोक्नुभन्दा पनि बुझ्नु पर्यो। आफ्नो कार्यालयको कामलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाई सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाउने। अब यो घोक्नु पर्दैन, घोक्नुभन्दा पनि अब अलि मिलाएर लेख्न सक्छ। अब आफ्नो कार्यालयको कामलाई स्वच्छ, निष्पक्ष, पारदर्शी बनाई सेवा प्रवाहलाई सहज सरल बनाउने, यो हुबहु हुनुपर्छ भन्ने छैन। अलि यता एउटा दुईवटा शब्द तलमाथि भए केही हुन्न, वा एउटा बुलेट तलमाथि हुँदा पनि केही हुन्न। आफ्नो कार्यालयमा व्यवस्थित र नियमित आन्तरिक नियन्त्रण प्रणाली कायम गर्ने। आन्तरिक नियन्त्रण प्रणाली भनेको त्यो सङ्गठनभित्रको हरेक क्रियाकलापलाई आन्तरिक रूपमै व्यवस्थापन गर्ने जिम्मेवारी कार्यालय प्रमुखको हुन्छ। कार्यालयमा ढिला सुस्ती, अनियमितता, अनुशासनहीनता र लापरवाही हुन नदिने यो कामको जिम्मेवारी कार्यालय प्रमुखको हुन्छ। सेवा प्रवाहको लागि आवश्यक स्रोत साधनको व्यवस्था मिलाउने हैन, यो कुराहरू अब कार्यालय प्रमुखको जिम्मेवारी छ। यो हेर्नुहोला, यो सोध्न सक्ने भिभिआई हो। अर्को भनेको दफा 28 मा छ यहाँ बढुवा समिति। अब बढुवा समितिमा पनि सङ्घमा पनि र प्रदेशमा पनि दुईवटा समिति छ, यो समिति हेर्नुहोला। अब अधिकृत स्तर 11, 12 हैन 11 9 तहका पदका लागि प्रमुख सचिव बाहेकको हैन यो अध्यक्षता हुन्छ। प्रदेश एउटा यो समिति हुन्छ बुझ्नुहोस् हैन। प्रदेश लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको सो आयोगको सदस्य अध्यक्ष हुन्छ। र एउटा कुरा यो बुझ्नमा आएन होला तपाईहरुले, प्रमुख सचिव बाहेक किन भन्या हो हैन? किन भन्या हो भने प्रमुख सचिवको पदमा मान्छे स्वतः जान्छ, स्वतः भन्नाले त्यो ज्येष्ठताको आधारमा हुन्छ, यो समिति चाहिँदैन। यहाँ लेखिएको पदपूर्तिका लागि प्रमुख सचिव, अब जस्तै सङ्घमा मुख्य सचिव हुन्छ, प्रदेशमा प्रमुख सचिव हुन्छ, प्रमुख सचिव बाहेक छ, त्यो कुरा बुझ्नु होला। यो एउटा अध्यक्ष हुन्छ, 1 2 3 जना 2 जना सदस्य छ, 1 जना सदस्य छ, यो बुझ्नु होला। लोप काम हो यो, जस्तै लो से भइहाल्यो लोकसेवा आयोगको प्रदेश लोकसेवाको के अध्यक्ष, प भइहाल्यो प्रदेश सचिव प्रदेश सरकार, का भइहाल्यो तपाईँको कानुन मन्त्री सचिव हैन, कानुन सचिव, कानुन सम्बन्धी विषय हेर्ने मन्त्रालयको सचिव। मुबाट भइहाल्यो तपाईँको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिव, यो सदस्य सचिव, यो तपाईँले हेर्नुहोला। एउटा यो समिति छ बढुवा समिति। अर्को छ तपाईँको सहायक पाँचौँ र चौथो र अधिकृत सातौँ तहका लागि एउटा यो समिति छ, यसको पनि लोप लोमु कासे, र अर्को यसको छ लोप कामु। यो फर्मुला यसरी तपाईँ हेर्नुहोला। प्रदेश लोकसेवा आयोगको अध्यक्षले तोकेको सो आयोगको सदस्य अध्यक्ष हुन्छ यसमा। यो अलि माथिल्लो तहको भयो, यो तल्लो तहको बढुवा समिति हो। यो समिति हेर्नुहोला। समिति त्यति खासै सोध्न सक्दैन, तर एकचोटि हेर्नुहोला। अर्को छ अध्ययन तालिम वा भ्रमणको बाँडफाँड गर्ने समिति, दफा 60 को दफा 3 मा छ, यसमा 6 जना हुन्छ। यो एकचोटि यो समिति हेर्नुहोला। त्यति खासै यो प्रमुख सचिव प्रदेश सरकार। अब एउटा कुरा छ, अब प्रदेशले थप गरेको सिलेबस हामीले पढ्नुपर्ने सबै हुन्छ, यो पढ्नु पर्दैन भन्ने कुरो हुन्न। र तर पनि एउटा हुन्छ नि, अब एउटा भिभिआई हुन्छ र अर्को अलिक कम इम्पोर्टेन्स हुन्छ, त्यस्तै हो यो टपिक। यो समिति खासै सोध्दैन, तर एकचोटि अब कहिलेकाहीँ के हुन्छ भने यस्तो डिपबाट क्वेसन आउँछ, त्यो भएर सबैलाई धेरैले थाहा हुन्न, तर जसलाई थाहा हुन्छ उसले लेख्छ अनि पास हुन्छ। त्यही भएर यो भित्रको कुराहरू पनि यसो हेर्नुपर्ने हुन्छ, त्यसैले यो सबै फुल डिटेल हो यसमा। त्यसपछि आचरण सम्बन्धी व्यवस्था परिच्छेद 10 को दफा 63 देखि 80 सम्म। अब सङ्घीय निजामती सेवा ऐनको दफा 41 देखि 55 सम्म छ। यो त्यो सङ्घीय निजामती सेवा को भयो र यो प्रदेशको आचरण, यो भनेको भिभिआई हो, फेरि यो धेरै पटक सोधिहालेको हो र सबै प्रदेशले प्रायः सोध्छ यो। त्यो भएर अब यो उस्ता उस्तै हो, तर केही अब प्रदेशले थप गरेको एउटा दुईटा बुलेटहरू छ। समय पालना र नियमितता, अनुशासन र आदेश पालना, योहरू भइ नै हाल्यो, यो सङ्घको पनि हो। एउटा थप भनेको अब धेरै छ नि, यसमा मैले थोरै लेख्या हो होइन। अब सङ्घको सिलेबसमा भएको कुराहरू हुबहु मैले लेखेको छैन यसमा, किनभने त्यो छँदैछ, त्यो सङ्घमा पढिनु भएकै हो होइन। त्यही भएर अब प्रदेशले जुन बुलेट थप गरेको छ त्यो खासमा लेखिदिए हो। यौनजन्य व्यवहार गर्न नहुने, सामाजिक जवाबदेहिता बहस गर्नुपर्ने, यो भनेको प्रदेशले थप गरेको बुलेट हो, यो त छुटाउनै नहुने हो। त्यसपछि छ यो भिभिआई हो, एकदम भिभिआई। त्यसपछि छ तपाईँको दफा 84 मा विभागीय सजाय, र मैले भनेकै अघि पनि भनेको यो सजायहरू, आचरणहरू, विधाहरू होइन, योहरू भनेको तपाईँको धेरै सोध्ने प्रश्न हो। अब विभागीय सजाय छ, सजाय भनेको दुई प्रकारको छ र दुई प्रकारको सङ्घमा पनि छ, प्रदेशमा पनि छ, सामान्य सजाय र विशेष सजाय। यहाँ छ नसिहत दिने, बढीमा 5 वर्ष तलब वृद्धि रोका वा 5 वर्षसम्म बढुवा रोका गर्ने। त्यहाँ यो बुलेट प्रदेशको र सङ्घको फरक हो, हेर्नु होला। त्यहाँ 2 वर्षदेखि 5 वर्ष छ, यहाँ 5 वर्ष डाइरेक्ट। त्यो यो बुलेटहरू एकदम भिभिआई हो, यो त सजाय त छुटाउनै नहुने। त्यसपछि विशेष सजायमा पनि भविष्यमा प्रदेश सरकारी सेवाको निम्ति अयोग्य नठहरिने गरी सेवाबाट हटाउने, र यो बुलेट भनेको सङ्घमा हो, हुबहु हो। प्रदेश सरकारी सेवाको निम्ति अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। अब हटाउने बर्खास्त गरिनेमा के फरक छ भने, हटाउने भनेपछि तपाईँलाई हटाइदियो अनि फेरि तपाईँ योग्यता तपाईँको हुन्छ नै, अब पढेपछि फेरि पास गरेपछि आउन मिल्छ। बर्खास्त भनेको अब जे जस्तो भए पनि अब पुनः आउन नमिल्ने गरी भनेको त्यो बर्खास्त गरिने हो। यसको बुलेट छुट्टै छ, यसको क्राइटेरिया छुट्टै छ। अब नसिहत दिने, अब के कस्तो अवस्थामा नसिहत दिन्छ, यदि तपाईँले गरेको काम सन्तोषजनक भएन हैन, पूर्व स्वीकृत नलिई एक महिनामा दुई पटक भन्दा बढी कार्यालय अनुपस्थित हुनुभयो भने हैन, यो भनेको तपाईँको सामान्य प्रकारको गल्ती गर्नुभयो भने नसिदिन्छ, योहरू हेर्नुहोस् हैन भनेर त्यति साध्य छैन, तपाईँहरू आफै पढ्नुहोला। मैले भनिदिएको मेन अब तपाईँलाई गाइडेन्स जे चाहियो म भनिदिन्छु। अर्को छ बढीमा 5 वर्ष तलब वृद्धि रोका वा बढीमा 5 वर्षसम्म बढुवा रोका हैन, दफा 87 मा छ। यसको अलि यो हेर्नु होला। पदीय दायित्व जिम्मेवारीपूर्वक पुरा नगरेमा, अनुशासनहीन काम गरेमा योहरू हेर्नुहोस्। त्यसपछि हैन यहाँ छ यो हेर्नुहोस्, यो भिभिआई सेवाबाट हटाउने सम्बन्धमा हैन, यो विशेष सजायको पहिलो हो। अब आफ्नो काम वा जिम्मेवारी पुरा गर्न नसकेमा वा त्यस्तो काम वा जिम्मेवारी पटक पटक व्यवस्था, यसमा पटक पटक एउटा कुरा धेरै हुन्छ कि पटक पटक थपिदिनु भयो। राजनीतिक दल वा सङ्गठनको सदस्यता लिएमा, कार्यालयको समयमा बारम्बार वा पटक पटक पनि लेख्न सक्नुहुन्छ। मादक पदार्थ सेवन गरेमा, पटक पटक अनुशासन वा आदेश पालना नगरेमा, बिदा स्वीकृत नगरे लगातार 90 दिन, यो एउटा कुरा यो बुझ्नु, 90 दिन यो सङ्घमा पनि हो, 90 दिनसम्म आफ्नो कार्यालयमा अनुपस्थित रहेमा तपाईँले सेवाबाट हटाइदिन्छ। 90 दिन भनेको 3 महिना तपाईँ जानु भएन भने सेवाबाट स्वतः तपाईँ हट्नुहुन्छ। अर्को कुरा छ दफा 87 को दफा 2 मा छ, यो 1 मा थियो माथिल्लो, अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त, यो भनेको एकदम इम्पोर्टेन्ट हो। यो सङ्घको सिलेबस र यो प्रदेशको यो बुलेटहरू पुरै फरक छ। भ्रष्टाचार, राष्ट्र विरुद्ध जासुसी हैन, लागु औषध कारोबार, सम्पत्ति शुद्धिकरण, पुरातात्विक वस्तु बेचबिखन, मानव बेचबिखन हैन, अपहरण, शरीर बन्धक, जबरजस्ती करनी र नैतिक पतन देखिने अन्य आयोग अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा तपाईँलाई सिधै बर्खास्त गरिदिन्छ। यो यसको भयो। अर्को छ थायी आवासीय अनुमति लिएको वा सोको लागि आवेदन दिनुभयो भने, र अर्को छ सरकारी सेवामा नियुक्ति हुने वा बहाल रहने उद्देश्यले नागरिकता छ, उमेर छ, योग्यता ढाँटेको प्रमाणित भएमा। यो तीनवटा बुलेट तपाईँले हेर्नुहोला। हुन त तीनवटा बुलेट हो, तर यो अलि यो लामो हो, यो त धेरै पटक सोध्ने प्रश्न हो, यो हेर्नुहोला। अर्को एउटा इम्पोर्टेन्ट भनेको दफा 97 मा प्रशासकीय अदालतको छ। यो प्रशासकीय अदालत निजामती सेवा ऐन 2077 प्रदेशको मधेस प्रदेशले यो थप गरेको एउटा युनिक व्यवस्था पनि हो, यो हेर्नुहोला। उच्च अदालतको मुख्य न्यायाधीश हुन योग्यता पुगेका व्यक्ति मध्येबाट प्रदेश सरकारले तोकेको वा नियुक्त गरेको व्यक्ति अध्यक्ष हुन्छ र प्रशासकीय अदालत हुन्छ। भनेपछि प्रशासन सम्बन्धी त्यो काम गर्नको लागि, प्रशासन सम्बन्धी विवाद समाधान गर्नको लागि हुन्छ। र योहरू अध्यक्ष सदस्यहरू के के छ त्यो हेर्नुहोला, एकचोटि हेर्नुपर्ने हो यो खासमा। अर्को इम्पोर्टेन्ट भनेको यो 105 दफा 105 मा छ प्रदेश निजामती कर्मचारीले पाउने बिदा। यहाँ एउटा युनिक बिदा भनेको सट्टा बिदा छ, हेर्नु होला। यो 11वटा बिदा छ। भइपुर्याउने पर्व बिदा, घर बिदा, बिरामी बिदा, प्रसुति बिदा, प्रसुति स्याहार बिदा, बेतलबी बिदा हैन, अनि मृत्यु संस्कार बिदा, यो मधेस प्रदेशले थप गरेको हो। क्रिया बिदा भन्छ, यहाँ मृत्यु संस्कार लेखेको छ मधेस प्रदेशले। सट्टा बिदा, अतिरिक्त सेवा बिदा, अध्ययन बिदा, असाधारण बिदा। हेर्नुहोस् यो भनेको खासमा सङ्घ जस्तै हो, अलिअलि केही फरक छ, जस्तै यो बिदा भयो फरक हैन, अतिरिक्त सेवा बिदा योहरू फरक हो, योहरू हेर्नु होला। बेतलबी बिदा भयो हैन, दफा 106 को 106 मा छ यो। अर्को काज सम्बन्धी व्यवस्था दफा 46 मा छ, हेर्नु होला। है 46 होइन कि 26 हो है। नियुक्ति सम्बन्धी के कस्तो छ हैन त्यो हेर्नु होला। अब यो इम्पोर्टेन्ट भनेको यो लेखिदिया हो, योले यसो हेरिदिँदा पनि हुन्छ। सरुवा सम्बन्धी दफा 25 मा छ, एकचोटि हेर्नु होला। यो नियुक्ति र सरुवा सम्बन्धी काज सम्बन्धी एउटा दुईवटा खासै छैन इम्पोर्टेन्ट, हेर्नु होला। तर यो नियुक्ति त अलि हेर्नु पर्यो। बढुवाका लागि सम्भाव्य उम्मेदवार हुन नपाउने व्यवस्था दफा 31 मा छ। विभागीय सजायको कार्यविधि दफा 92, 93, 94 मा छ। इम्पोर्टेन्ट इम्पोर्टेन्ट राखिदिएको र अन्य बाँकी टपिकहरू पनि यसो सम्झनाको लागि अब तपाईँहरू आफै पनि खोज अनुसन्धान गर्नको लागि केही केही टपिकहरू यहाँ राखिदिएको छु, यो हेर्नु होला। एन पल्टाएर एकचोटि। अब त्यति प्रदेशी, अब त्यो एन थियो। अब नियमावली हेरौँ। प्रदेश निजामती सेवा नियमावली 2079 छ मधेस प्रदेशको। र एउटा कुरा भनौँ, नियमावलीमा केही खासै हुन्न। नियमावलीमा त्यही ऐनका भएका कुराहरूलाई विस्तृतमा एकदमै डिपलीमा एक्सप्लेन गरिएको हुन्छ। र प्रदेश राजपत्रको ऐन 1 मा हुन्छ, यो 2 मा प्रकाशित हुन्छ। यो विशेषता हेर्नु होला।
न्यूनतम योग्यता निर्धारण समिति हुन्छ। कुन पदको लागि कति न्यूनतम योग्यता चाहियो त्यो त निर्धारण गर्नु पर्यो नि। त्यो निर्धारणको लागि एउटा समिति हुन्छ। यो 4 जनाको लोकसेवाको अध्यक्ष सदस्य हुन्छ। यो समिति हेर्नु होला। एकैछिन है साथी। अब फेरि अब यहाँबाट हामी सुरु गरौँ। अब न्यूनतम योग्यता निर्धारण समिति थियो हैन, यो समिति छ, यो समिति हेर्नु होला, एकचोटि हेरेपछि पुग्छ। सक्यो। त्यो सकेपछि अब मेन भनेको टपिक त्यही थियो, त्यो भनेको एकदमै त्योबाट एउटा प्रश्न फिक्सै हो सोध्ने। अब लोकसेवा आयोगको हामीले अघि सिलेबस सुरुमा के के थप्छ त्यसमा हेरेका थियौँ। लोकसेवा आयोगको काम कर्तव्य अधिकार थियो सोधेको, र लोकसेवा आयोगको काम कर्तव्य अधिकार कहाँ छ भनेपछि प्रदेश लोकसेवा ऐन 2076 मधेस प्रदेशको जुन छ त्यो भित्र छ। यो ऐनको विशेषता, यसका विशेषता भनेको भाग 1 बमोजिम ऐन प्रकाशित भएको छ। जुनसुकै ऐन भन्यो भने प्रदेश राजपत्रको भाग 1 बमोजिम र प्रदेश लोकसेवा आयोग ऐन 2076 यसको नामाकरण गरिएको छ। र प्रदेश लोकसेवा आयोगको गठन के हो हैन, गठन कसरी हुन्छ, काम के हो, कर्तव्य के हो, अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन हो हैन। यो सबलाई परिभाषित गरेको छ। यो ऐनको विशेषता छ, यो पनि हेर्नु होला। भिभिआई हो। मेन भिभिआई भनेको यो दफा 3 लोकसेवा आयोगको लोकसेवा आयोग हैन। अब सोधिन सक्छ मधेस प्रदेश लोकसेवा आयोगको काम लेख्नुहोस्, के लेख्ने भनेपछि अब लोकसेवा आयोग ऐन 2076 को दफा 3 बमोजिम हैन, मधेस प्रदेशको लोकसेवा आयोग ऐनको दफा 3 बमोजिम लोकसेवा आयोगको काम कर्तव्य अधिकार हैन। र दफा 3 मा यसको लोकसेवा आयोग छ अनि 4 मा काम कर्तव्य अधिकार छ। लोकसेवा आयोगमा के रहनेछ यसलाई हेर्नुहोस्। प्रदेशमा एक प्रदेश लोकसेवा आयोग रहनेछ, आयोगमा अध्यक्ष र बढीमा 2 जना सदस्य रहन्छ। यो हेर्नु होला, 2 जना सदस्य मात्र छ यहाँ। त्यसपछि र यो के भन्छ, यो अध्यक्ष प्रदेश लोकसेवा आयोगको अध्यक्ष र सदस्यको नियुक्ति सिफारिस गर्ने एउटा समिति हुन्छ। यो समिति छ, यो पनि एकचोटि हेर्नुहोस्। त्यसपछि यो हेर्नुहोस् मेन खासमा लोकसेवा आयोगका अध्यक्ष र सदस्यहरूको नियुक्तिको सिफारिस गर्दा महिला सहित समावेशी सिद्धान्तका आधारमा गर्न सक्नेछ। यो कुरा हेर्नुहोस्, यो लेख्नुपर्ने बुलेट हो कि यो बुलेट। आयोगका सदस्यमध्ये 2 जना सदस्य 20 वर्ष वा सोभन्दा बढी सरकारी सेवामा मध्ये रहेका मध्ये 20 बाँकी विज्ञान हैन, विज्ञान, कानुन, अनुसन्धान र इत्यादि मध्ये ख्याति गरेका व्यक्तिबाट नियुक्ति हुनुपर्ने छ। यो हेर्नुहोस्। अध्यक्ष तथा सदस्यले अनुसूची 1 बमोजिमको ढाँचामा प्रदेश प्रमुख समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने। यो भनेपछि प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था भएको कुराहरू यो हो। अब आयोगको अध्यक्ष र सदस्यको योग्यता। अब प्रदेश लोकसेवा आयोगको अध्यक्ष र सदस्य हुनको लागि के योग्यता चाहियो भने मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर छ, यो हेर्नुहोस्, स्नातकोत्तर उपाधि हाँस प्राप्त गरेको, नियुक्ति हुँदाको बखत कुनै राजनीतिक दलको सदस्य नरहेको, अध्यक्षको हकमा यो 45 वर्ष र सदस्यको हकमा 35 वर्ष। यो एउटा डाटा यो ध्यान गर्नु पर्यो। उच्च नैतिक चरित्र भरेको, नेपाली नागरिक भएको, यो त सामान्य कुराहरू सबैमा हुन्छ। जुनसुकै पदको लागि चाहियो भने यो हुनुपर्ने हेर्नु होला। र अर्को कुरा यहाँ आयोगको अध्यक्ष र सदस्यको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुनेछ, यो हेर्नु होला। यो त हेरिहाल्नुभयो। अब के हेर्नु पर्यो भने एकैछिन है साथी, अब आयोगको अध्यक्ष र सदस्यको पद रिक्त हुने आधार के कस्तो अवस्थामा रिक्त हुन्छ हैन। अब प्रदेश प्रमुख समक्ष राजीनामा दिनुभयो भने, 65 वर्ष उमेर पुरा भयो भने हैन, यो कुराहरू हेर्नु होला। अब अर्को छ पुनर्नियुक्ति नहुने हैन। आयोगको अध्यक्ष तथा सदस्यले पुनर्नियुक्ति तथा अन्य सरकारी सेवामा ग्राह्य हुने छैन भन्ने व्यवस्था छ। फेरि यो बुलेट कहीँ प्रयोग गर्न सक्नुहुन्छ एउटा सहायक पोइन्टको रूपमा। अर्को छ ध्याएको अवस्थामा ध्याएको पदमा नियुक्तिको लागि ग्राह्य हुन सक्ने, के कस्तो अवस्थामा कुन पदमा नियुक्ति हुन सक्ने व्यवस्था छ, यो हेर्नुहोला। र मेन इम्पोर्टेन्ट भनेको यहाँ दफा 9 छ, मैले 5 मिस्टेकले भनेको हो। यहाँ लोकसेवा आयोगको काम कर्तव्य अधिकार, यो एकदम भिभिआई हो। दफा 5 4 थियो त्यो र यो 9।
लोकसेवाको काम, प्रदेश लोकसेवाको काम फेरि है, यो प्रदेश सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेदवार छनौट गर्न, परीक्षा सञ्चालन गर्नु आयोगको कर्तव्य हुनेछ। यो कामहरू छ, यसमा खासै धेरै काम छैन, यो कामहरू हेर्नुहोला। यहाँ जे छ यहाँसम्म छ। प्रदेश सेवाका कर्मचारीलाई दिने विभागीय सजायको विषयमा, योहरूको विषयमा हैन, यो पुरै हो, एकैचोटि एकमुष्ट काम छ। यहाँ परामर्श सम्बन्धी छुट्याएर प्रदेशमा छैन सङ्घ जस्तो। त्यसपछि हामी चर्चा गरौँ उम्मेदवार छनौट गर्ने प्रक्रिया। अब कसरी लिखित परीक्षा, प्रयोगात्मक सी परीक्षा, अन्तर्वार्ता हैन, आयोगले समय निर्धारण गरेको अन्य यो मार्फत हामीलाई छनौट गरिन्छ नि, त्यही हो। अब विज्ञापन प्रकाशन गर्ने यो खासै छैन, एकचोटि हेर्नु होला, पढ्नु होला के कसरी विज्ञापन प्रकाशन गर्ने हैन, त्यो कुराहरू छ। विज्ञापन प्रकाशन गर्ने, नागरिक सङ्ख्या कसरी विज्ञापन प्रकाशन, अन्त्य कुराहरू छ। अन्तर्वार्ता समितिको गठन, यो एकचोटि हेरिहाल्नु होला। 3 जना हुन्छ अन्तर्वार्ता समितिमा गठनमा, को को हुन्छ भन्ने कुरा हेर्नु होला। त्यति हेरेपछि तपाईँको लोकसेवा आयोगको ऐन सकियो। अब नियमावली हेर, प्रदेश लोकसेवा नियमावली 2078 मधेस प्रदेशमा भाग नियमावली 2 बजी प्रकाशित हुन्छ। यो ऐनको विशेषताहरू यहाँ छ, तपाईँहरू एकचोटि पढ्नु होला सर र कपीमा पनि लेख्नु होला। अर्को छ प्रश्नको परिमार्जन, के कस्तो अवस्थामा विवादास्पद वा दुविधायुक्त प्रश्न नराख्ने हैन, कसरी प्रश्न बनाइन्छ, पाठ्यक्रमभन्दा बाहिरको प्रश्न नराख्ने भन्ने कुरा छ। हेर्नुहोस्, लोकसेवा आयोगको ऐन पढेपछि तपाईँको लोकसेवाको सबै कुरा थाहा हुन्छ, एकचोटि हेर्नु होला। अर्को छ यो अग्रिम वा छुट अन्तर्वार्ता, कहिलेकाहीँ हुन्छ अब कुनै अन्तर्वार्ताको प्रकाशन गरेको मितिमा अब कुनै उम्मेदवार त्यहाँ पुग्न सहज हुँदैन, त्यसलाई पछि पनि इन्टरभ्यू दिन मिल्छ। अब कस्तो कस्तो अवस्थामा पछि वा अघि इन्टरभ्यू अन्तर्वार्ता दिन मिल्छ भने अग्रिम भनेको अगाडि, छुट भनेको पछाडि पनि दिन मिल्छ तोकेको मितिभन्दा। तर जस्तै फर्स्ट पेपरको इक्जाम छ त्यो हामीले अघि पछि दिन मिल्दैन, तर अन्तर्वार्ता मिल्छ। काबु बाहिरको परिस्थिति आयो, भूकम्प आइहाल्यो, कसरी जान पाउँदैन नि, त्यस्तो अवस्थामा पछि अन्तर्वार्ता दिन मिल्छ। सरकारी कामको कारणबाट अनुपस्थित हुनु परेमा, अब कुनै कर्मचारी काममा छँदैछ, उसलाई फेरि अर्को पदको लागि जानु पर्यो भने अब त्यस्तो अवस्था आयो भने क्रिया बस्नु परेमा, सुत्केरी भएमा, अन्तर्वार्तामा उपस्थित हुन नसक्ने गरी आकस्मिक बिमारी परेमा, अब त्यसरी भयो भने यो अवस्थामा यो सोध्न सक्ने खास हो, यो हेर्नु होला। त्यसपछि छ अन्तिम नतिजाको लागि योग्यता क्रमको सूची प्रकाशन गर्ने। कसरी यो अन्तिम नतिजाको जुन प्रकाशन गर्छ योग्यता क्रम निर्धारण, त्यो एकचोटि हेर्नु। यो कुरा पढेपछि तपाईँले लोकसेवाले जे जति काम गर्छ नि सबै काम थाहा हुन्छ। अन्तर्वार्ता कसरी लिन्छ, एकमुष्ट योग्यता क्रम कसरी निर्धारण गर्छ, योहरू हेर्नु होला, यहाँसम्म छ। र अर्को टपिक यो एकदमै भिभिआई, यो अब ध्यायका सङ्गठनहरूको परिचय र काम पढ्नुहोस् भनेर हामीले भनेकै छ। र एकदमै इम्पोर्टेन्ट टपिक भनेको प्रदेश लेखा नियन्त्रण कार्यालय, प्रदेश नम्बर 2। यसको अब मैले खोज अनुसन्धान गरेर लेखेको हो, तपाईँ चाहिँ त्यही खोज्नुभयो भने पाउँदै पाउँदैन यो कुराहरू, त्यो भएर एकदमै नोट गरेर टिपोट गर्नुहोला। प्रदेश सरकारको सञ्चितको सञ्चालन गर्ने आर्थिक मामिला तथा योजना मन्त्रालय अन्तर्गत विभागको स्तरको निकाय हो यो। यो कार्यालय 2075 श्रावण 1 मा स्थापना भएको र यसको कामहरू, यसको मेन मेन पोइन्ट के हो त्योलाई आर्थिक प्रशासन सञ्चालन गर्ने, प्रदेश सञ्चितको सम्बन्धी काम छ, वार्षिक वित्तीय विवरण तयार गर्ने छ होइन। मेन मेन बुलेटहरूलाई टिपोट गरेर एउटा सूत्र बनाउने, त्यो सूत्र थाहा भएपछि त्यो बुलेट आफै आइहाल्छ। आर्थिक प्रशासन सम्बन्धमा आवश्यकता अनुसार विभिन्न निकायहरूसँग समन्वय गर्ने होइन, यो कसको काम हो भनेपछि प्रदेश लेखा नियन्त्रण कार्यालयको, यो प्रदेशभरिको आर्थिक कारोबार सम्बन्धी हुन्छ, प्रदेश सञ्चितको सञ्चालन, वित्तीय विवरणहरू काको इत्यादि कुराहरू गर्छ। प्रदेश सरकारको बजेट कार्यान्वयनमा सहजीकरण गर्ने यी कामहरू यहाँसम्म छ। आन्तरिक लेखा परीक्षण गर्ने गराउने कार्यहरू समेत सम्पादन गर्दछ। यो भनेको भिभिआई हो, यो यसको निकायको काम कर्तव्य अधिकार हेर्नु होला। त्यो हेरिसकेपछि एकैछिन यहाँ पक्नुहोस्, हेर्नुहोस्, पढ्ने हो भने बेसरी पढौँ। प्रदेश सभा सचिवालय सम्बन्धी ऐन 2079 छ। यो ऐनको विशेषता हेर्नुहोस्। र खासमा तपाईँलाई सोध्ने भनेको यो सचिवालयको सम्बन्धी व्यवस्था भन्यो भने सचिवालयको सम्बन्धी व्यवस्था भनेको अब प्रदेश सभाको काम कारबाही सुचारू रूपले सञ्चालन र व्यवस्थापन गर्न काम समितिको लागि प्रदेश सभा सचिवालय रहनेछ। यो के के हो यो कुराहरू हेर्नु होला। र मेन भिभिआई भनेको सचिवालयको काम कर्तव्य अधिकारी हो। प्रदेश सभा र प्रदेश सभाका समितिले विधायकी कार्यमा सहयोग गर्ने, हैन, प्रदेश सभाको काम कारबाहीलाई नियमित प्रकार र व्यवस्थित बनाउन आवश्यक प्रशासनिक, आर्थिक र भौतिक व्यवस्थापन गर्ने। सङ्घको जुन सङ्घीय संसद सचिवालयको काम कर्तव्य छ नि त्यस्तै हो, तर केही केही कुरा थपिएको छ, जस्तै यो सुरुको प्लेट थपिएको छ, त्योहरू हेर्नु होला होइन। यो पनि भिभिआई हो। अब त्यो प्रदेश सभाभित्र सुरक्षा बनाउने, सुरक्षा त्यो सूचना प्रणाली व्यवस्थापन गर्ने कुराहरू छ, धेरै काम छ। यो एकचोटि पढेपछि तपाईँलाई थाहा हुन्छ। र अर्को छ यो समितिको गठन, यो पनि एकदमै भिभिआई हो। र सङ्घको ऐनमा जुन एउटा समिति छ त्यो समिति त कतिपटक सोध्या कतिपटक, त्यही भएर यो समिति पनि सोध्न सक्छ प्रदेशले। एकचोटि हेर्नु होला, सभामुख, उपसभामुख, अर्थमन्त्री होइन, इजी हो, 6 जना हुन्छ, एकचोटि हेर्नु होला। त्यसपछि समितिको काम के हो होइन, कुनै पनि समितिको काम के हो, त्यो सचिवालयको जुन सचिवालय छ त्यो सचिवालय सम्बन्धी काम गर्ने, त्यसको बजेट बनाउने, योजना बनाउने, त्योसँग सम्बन्धित वरिपरि त्यहीको सेरोफेरोमा काम गर्ने हो। सचिवालय सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्य गर्ने, प्रदेश सभा सचिवालयको वार्षिक बजेट निर्धारण गर्ने र खर्च सम्बन्धी मापदण्ड निर्धारण गर्ने इत्यादि कुराहरू यहाँसम्म छ, यो पनि हेर्नुहोला। मैले त खासमा नोट बनाइदिए हो, अब तपाईँहरू आफै पढ्नुहोस्। अब पढ्ने तरिका के हो अलिअलि गाइड गरिदिन्छु होइन। सभामुखको काम भन्यो भने प्रदेशको सभामुख हो, अनि प्रदेश सभाको आन्तरिक, अन्तर प्रादेशिक तथा वैदेशिक मन्त्रीमण्डल सम्बन्धी काम गर्ने, सङ्घको पनि त्यही हो, यहाँ प्रदेश जोडिने पुग्यो कि त्यस्तै हो। त्यसपछि सभाको सचिव हुन्छ प्रशासनिक कार्य सञ्चालन गर्नको लागि होइन, सचिवालयको प्रशासकीय प्रमुखको रूपमा काम गर्ने, यो कामहरू उहाँको हेर्नुहोस्। एकदमै नोट बनाएको हो, एकदमै मेहनत साथ बनाएको हो, तपाईँहरूकै लागि बनाएको हो। अनि सचिवालय सचिव हुन्छ, त्यो पनि उहाँको पनि काम छ, यो हेर्नु होला। र मेन भिभिआई भनेको यो संरचना, प्रदेश सभा सचिवालयको सङ्गठन संरचना भनेको एकदमै भिभिआई हो, यो हेर्नु होला। प्रदेश सभा सचिव माथि हुन्छ, त्यसको भित्रमा सचिवालय सचिव हुन्छ, र एउटा संसदीय मामला अध्ययन केन्द्र हुन्छ यहाँ, त्यसपछि दुईवटा महाशाखा हुन्छ, त्यसको भित्रमा यो हुन्छ। यो टेबल त एकदमै दुई तिन पटक प्र्याक्टिस गर्नुहोस्। अनि त्यसपछि आउँछ तपाईँको एउटा यो यस्तो कार्यालय हो, त्यसको काम त जुनसुकै प्रदेशले सोधेकै हुन्छ, एक न एक कुनै पनि सातवटा प्रदेशमा कुनै न कुनै प्रदेशले यसको काम त सोधेकै हुन्छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, यसको काम थाहा पाउनलाई तपाईँले के जान्नुपर्छ भने यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको जे काम छ त्यही काम हो। यहाँ प्रदेश सरकार जोडिने, त्यहाँ सङ्घीय सरकार हुन्छ वा सिधै सरकार हुन्छ, सङ्घमा यहाँ प्रदेश सरकार जोडिने। प्रदेश सरकारको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन नीति, योजना एवं रणनीति, तजुर्मा स्वीकृत कार्यान्वयन गर्ने गराउने होइन, यो कामहरू छ, यो हेर्नु होला। त्यसपछि छ प्रदेश सरकार कार्य विभाजन नियमावली 2080 का विशेषताहरू। यो ऐनमा प्रदेश सरकारका मन्त्रालयका कामहरू छ। यो मन्त्रालय, यो ऐनबाट एउटा क्वेसन फिक्स हुन्छ, कुनै मन्त्रालयको काम सोध्या हुन्छ। यो ऐनको विशेषता के हो भने नेपालको संविधानको धारा 174 को धारा 1 बमोजिम निर्मित भएको, प्रदेश राजपत्रको भाग 2 मा प्रकाशित भएको। यसको नाम के हो भनेपछि मधेश प्रदेश सरकार कार्य विभाजन नियमावली 2080 हो, नामाकरण गरिएको छ। यसमा यो शब्दलाई परिभाषित गरिएको छ, हेर्नु होला। 12वटा मन्त्रालय रहने व्यवस्था छ, पहिला 11वटा थियो, अहिले 12वटा छ। पहिलाको ऐन भनेको मधेश प्रदेश सरकार कार्य विभाजन नियमावली 2079 थियो, यसलाई खारेज गरेर यो ऐन आएको खासमा, त्यो हेर्नु होला। अनि मन्त्रालयको कामहरू छ यहाँ, यो 12वटा मन्त्रालय छ। अब मैले यो आफ्नो फर्मुला बनाएको हो, अब सिरिजमा बुझ्नलाई यसरी। अब यो मन्त्रालयको नाम फर्मुला बनाउने, बुझ्ने, अनि मुख्यमन्त्री मन्त्री परिषदको कार्यालयको काम हो होइन, के गर्छ मन्त्री परिषद सम्बन्धी कार्य गर्छ, प्रदेश मन्त्री परिषद सम्बन्धी होइन, प्रदेश सरकारको शासन व्यवस्थाको सम्बन्धी निर्देशन गर्छ होइन, प्रदेश आफ्नो मन्त्रालय मातहतका मन्त्रालयको नियमन गर्छ, निजामती सेवा पुरस्कार छ, योहरू हेर्नु होला। त्यसपछि तपाईँको 2मा गृह सञ्चार तथा कानुन मन्त्री। अब यो कुनै पनि मन्त्रालयको काम सोध्यो भने गृह भनेको शान्ति सुरक्षा सेना परिचालनसम्म कुरा बुझ्नुपर्छ, सञ्चार भनेको सञ्चार सम्बन्धी सूचना प्रविधि सम्बन्धी कुरा बुझ्नुपर्छ, कानुन भनेको कानुन निर्माण गर्ने सम्बन्धी कुरा बुझ्नुपर्छ। तपाईँलाई हुबहु लेख्नु पर्दैन, जुन हेडिङ हुन्छ त्यही हेडिङसँग सम्बन्धित दुई तिनवटा बुलेट, दुई तिनवटा गर्नुभयो पनि 10-12वटा बुलेट आइहाल्छ। कानुन सम्बन्धी कानुन निर्माण गर्ने एउटा सर्टकटको लागि। गृह भनेको यसरी बुझ्ने नि, प्रदेशभित्रको शान्ति सुरक्षा कायम गर्ने, नीति कानुन तर्जुमा गर्ने, यो त आफैले यसो मिलाएर पनि लेख्न सकिन्छ यो कुराहरू, यो भित्रका कुराहरू हुबहु लेख्नु पर्दैन। अर्थ मन्त्रालय भनेको त्यही हो, पैसा सम्बन्धी आर्थिक विश्लेषण गर्ने, आर्थिक स्रोत बाँडफाँड गर्ने, आर्थिक नीति निर्माण गर्ने, आर्थिक नीति निर्माणमा सल्लाह सुझाव दिने, आर्थिक कारोबार सम्बन्धी सञ्चालन गर्ने लगानीका कुराहरू छ, त्योहरू हेर्नु होला। खेलकुद र सामाजिक कल्याण मन्त्रालयको जम्मा 6वटा बुलेट होला नि। अब जे छ प्रदेश सम्बन्धी प्रादेशिक नीति कानुन तथा मापदण्ड निर्धारण र कार्यान्वयन गर्ने प्रदेश, यो हेर्नु होला। यो हेरेपछि अब यहाँ छ। त्यसपछि सीता तथा संस्कृति मन्त्रालय छ, यो पनि हेर्नु होला। त्यसपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय छ, यो मन्त्रालयको स्वास्थ्य सम्बन्धी काम छ, अब योहरू हेर्नु होला, मैले बनाइदिएको हो। अब अर्को छ भौतिक पूर्वाधार तथा के छ, भौतिक पूर्वाधार विकास मन्त्रालय, एकदमै मेहनत गरी बनाइएको हो, अब तपाईँहरूको मन लागि बनाइएको हो, यो हेर्नु होला। अर्को छ ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रालय हैन, यो पनि मन्त्रालयको कामहरू छ। अब त्यो नामैबाट थाहा हुन्छ यो के सम्बन्धी काम गर्छ, त्यहीसँग वन छ भने वन सम्बन्धी नीति निर्माण गर्छ। यो मन्त्रालयको कामै त्यो हो, माथिल्लो निकायको नीति निर्माण गर्ने, निर्माण गर्ने हैन। यसरी यो हेर्नु होला। उद्योग वाणिज्य तथा आपूर्ति के छ, उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय, यो मन्त्रालय उद्योग सम्बन्धी वाणिज्य सम्बन्धी उद्योग दाता अनुमति नवीकरण छ। श्रम तथा यातायात श्रम सम्बन्धी छ, अन्तर्राष्ट्रिय श्रम सम्झौताहरू छ, यातायात सम्बन्धी छ, यो कामहरू हेर्नु होला। त्यसपछि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, अब भूमि सम्बन्धी कृषि सम्बन्धी सहकारी सम्बन्धी काम छ यसको, यो पनि हेर्नु होला। र यति सकेपछि अब यो मधेस प्रदेशले थप गरेको त खासमा होइन, अब थपमा हामीले पढ्नुपर्ने भनेको योजना हुन्छ। हरेक प्रदेशको योजना बुझ्नुभयो भने सोच आत्मनिर्भर र समृद्ध मधेस र सुखी मधेसी छ। र यो मधेस प्रदेशको अब नेपाल सरकारको पनि दोस्रो योजना हो र मधेस प्रदेशको पनि दोस्रो योजना हो। सोच लक्ष्य होइन, सोच लक्ष्य उद्देश्य यो हेर्नु होला, एकचोटि हेरेपछि तपाईँलाई राम्ररी हुन्छ। अब समष्टिगत रणनीति पनि एकचोटि हेरिहाल्नु, यो भिभिआई छ, अब खासमा सिलेबसमा छैन तैपनि हेर्नु होला, किनभने कहिलेकाहीँ यो कुराहरू सोध्ने हो, त्यही भएर यो हेर्नु होला। अनि मधेस प्रदेश विशेष प्रश्नहरू पनि यहाँ मैले राखिदिएको छु, के के खासमा सोध्ने हो भने। अब योबाट एउटा क्वेसन त अब फिक्सै हो, तपाईँ यो क्वेसन सल्भ गरेर जानुहोस्, फिक्सै हो। लोकसभाको गठन काम कर्तव्य अधिकार, प्रदेश सरकारको गठन भने पनि मन्त्री परिषदको गठन भने पनि एउटै हो, 61मा छ, 159मा छ। प्रदेशको कार्यकारिणी अधिकार, प्रदेशको संवैधानिक अधिकार, र सोह्रौँ योजना सम्बन्धी व्यवस्था छ। अनि मधेसमा एउटा विवाह पञ्चमीको बारेमा सोध्न सक्छ, यो कुराहरू छ। संविधान व्यवस्था, यो क्वेसन हेर्नु होला। र यो लास्टको क्वेसन भिभिआई छ, वृद्धि विकास सम्बन्धी प्रदेश निजामती सेवा ऐन तथा नियममा गरिएको यो क्वेसन तपाईँ पुरै बनाएर जानु होला, तपाईँलाई एउटा न एउटा फस्छ योबाट। र अर्को कुरा तपाईँले के हेर्नु पर्यो भने अब मधेस प्रदेशको बजेट हेरिहाल्नु पर्यो, मधेस प्रदेशको योजना हेरिहाल्नु पर्यो, र अलिअलि यसका ऐतिहासिक जस्तै यो मिथिलाबाट होइन, मिथिला कल्चरल छ होइन, राजा जनकको कुराहरू छ होइन, एउटा सभ्यताको कुराहरू यो हेर्नु होला, जानकी मन्दिरको बारेमा हेर्नु होला, यति कुरा हेर्नु होला। र यो मधेस प्रदेश विशेषमा थप गरेका ये जे जति सिलेबस थियो त्यो सबैको हामीले एक्सप्लेन गरिसक्या। र अब अर्को प्रदेशको कोशी प्रदेशको हुनसक्छ कि अब परिचय खण्डको नोटहरू पनि अब लिएर आउने नै हो। अब अन्य भिडियोमा पनि धेरै भिडियोहरू तपाईँहरूलाई मैले प्रोभाइड गरिसकेको हो, त्यो पनि हेर्नु होला। र अन्त्यमा के भन्न चाहन्छु भने अब यस्तै लोकसेवा सम्बन्धी जानकारीको लागि हामीसँग जोडिनु होला। र अब धेरै साथीहरूको मैले फिजिकल पनि क्लास सहयोग गरिरहेको छु र अनलाइन पनि अब सकेसम्म साथीहरूलाई नोट मार्फत हुन्छ कि अब आफूले सके जति सल्लाह पनि दिएर सहयोग गरिरहेकै हो। तपाईँ पनि यो युट्युबमा हामीसँग जोडिनु होला र यस्तै जानकारीहरू तपाईँलाई हामी प्रोभाइड गर्ने नै छौँ। हस्, धन्यवाद।